देख्दा मोडलभन्दा कम छैनन् यी युवा, जो डोटीको जिल्ला सदरमुकाम सिलगढीमा एउटा सैलुन चलाएर बसिरहेका छन्। नपढेका पनि होइनन् यिनी, पढेका छन्, अध्ययन गरेका छन्, तर पनि आफ्नै माटोमा आफ्नो नङ्ग्रा खियाएर आफ्नो पेसा, निजी पेसा अपनाएर एउटा व्यवसाय सञ्चालन गर्छु भन्दै अतालिएका युवा एउटा सैलुनमा खुसी छन्, आफ्नो दिनचर्या बिताउँदैछन्। अमेरिका, जापान, हङकङ, लन्डन भन्दा पनि बढी पैसा उनले आफ्नै हेयर कटिङ सैलुनबाट कमाउँदै आएका छन्। उनी विदेश जाने युवाहरूका लागि एउटा दरिलो उदाहरण बनेका छन्।
आउँछ। त्यसै हेरी हेरी हुन्छ, कहिले 1500 हुन्छ, कहिले बढीमा 2000 पनि हुन्छ, बढी आफूले जति गर्नु पऱ्यो। अनि मिनिमम चाहिँ 1000 रुपियाँ भइरहेको हुन्छ दिनमा। यसमै राम्रो छ, अब यसमै राम्रो भइरहेछ, किन जानु पऱ्यो विदेश। सके त आफैले सिप सिकेर आफ्नो नेपालमै गरेको राम्रो। अनि सिप सिकेर नेपालमा यसरी पैसा विदेश जाने पैसा यहीँ कमिरहेको हुन्छ सिप सिकेर। अनि त्यही भन्न चाहन्छु, सिप सिक्नुहोस्। विदेश जाने, विदेशमा गर्ने त्यति मेहनतलाई चाहिँ नेपालमै सदुपयोग गरौँ।
दैनिक न्यूनतम 1000 देखि 1500 सम्म उनले कमाउँदै आएका छन्। कहिलेकाहीँ त उनको पसलमा यस्तो भिड लाग्छ कि उनले सबै ग्राहकहरूको कपाल, दाढी, जुङ्गा मिलाउनसम्म सक्दैनन् र त्यस्तो दिनहरूमा यिनले 2500 देखि 3000 सम्म कमाएको अनुभव सुनाउँछन्। आफ्नै देशको माटोमा आफ्नै निजी व्यवसाय सञ्चालन गरेर यसरी पैसा कमाउन सकिन्छ भने किन विदेश जाने भन्छन् यी युवा। यस्तै नेपाली युवाहरूले आफ्नै माटोमा आफैले आफ्नो व्यवसाय सञ्चालन गर्दै देश उँभो नलाग्ला भन्न सकिँदैन। हाम्रो च्यानललाई मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।